ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू साथै सम्पूर्ण खेलप्रेमी महानुभावहरू। अब यसपछि तेस्रो संस्करणको ढोल्किँदैको तेस्रो तिनपोखरीको कपको एउटा तीनवटा बेलुन उडाउने कार्यक्रम रहेको हुँदा प्रमुख अतिथि कोशी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री, जिल्ला समन्वय प्रमुख सुमन शाक्यज्यू र श्रद्धेय नगर प्रमुख महेश थपलियाज्यूलाई एक एकवटा बेलुन उद्घाटन उडाएर यस प्रतियोगिताको सफलताको लागि सम्पूर्णमा कामना गर्दै उक्त बेलुन उडाइदिनु हुन र साथै यस फाइनल खेल प्रतियोगिता सञ्चालनको लागि मुख्य रेफ्रीज्यूलाई बल हस्तान्तरण गरिदिनु हुनका लागि म सादर अनुरोध गर्दछु।
ओए।
प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूबाट आजका मुख्य रेफ्रीज्यूलाई बल हस्तान्तरण भइसकेको छ र अब यस प्रतियोगिताको सङ्केतको रूपमा रहेको तेस्रो तिनपोखरी कपको तीनवटा बेलुन उडाएर यो बेलुन जति जति माथि उचाइमा पुग्नेछ यस क्लब साथै यो प्रतियोगिता पनि उति नै माथि उचाइमा पुग्नेछ र यो बेलुन जसले भेटेर यस आयोजकलाई बुझाउनुहुनेछ उहाँहरूलाई आयोजक परिवारको तर्फबाट रु 2000 रुपियाँ पुरस्कार रहेको पनि म यहाँहरूमा जानकारी गराउँदै यो बेलुन जति जति उचाइमा पुग्छ यो प्रतियोगिता साथै यो तिनपोखरी समाज विकास क्लबको पनि उचाइ त्यति नै रहनेछ भन्दै
त्यो दुईटा ठोक्यो भने चाहिँ झर्छ कता कता गाँठो भएर,
अँ,
प्रमुख अतिथि, विशिष्ट अतिथि र
तर नभेट्ने भयो।
भेटेन।
अतिथिज्यूहरूलाई पुनः यथास्थानमा आएर आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दै
बढी गएन अर्को ड्रोनले चाहिँ के।
ड्रोन त कतिवटा, तिनवटा रहेछ नि त।
अँ, तिनीहरू।
सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा म यस फाइनल खेलको फ्यान अफ the म्याचको पुरस्कार पनि रु 1000 रहेको यहाँहरूमा जानकारी गराउँदै आफ्नो क्लबलाई खुलेर सपोर्ट गरिदिनु होला र फ्यान अफ the म्याचको पुरस्कार जित्नुहोला म यहीँदेखि हार्दिक अनुरोध गर्दछु र उक्त
ए, भेट्ने छोड्न लाग्यो। ड्रोनलाई जितिसक्नु लाग्यो।
पुरस्कार यहाँले जित्नु सक्नुहुनेछ भन्दै हाम्रो विशिष्ट अतिथिज्यू श्रद्धेय नगर प्रमुखज्यूको कार्यव्यस्तताले गर्दा फेरि उहाँ पुनः अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले उहाँलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म सादर अनुरोध गर्दछु। खाँदबारी नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। खेलकुद, संस्कृति र पर्यटन समृद्ध समाज हाम्रो अभियान। माघे सङ्क्रान्तिको पावन अवसरमा आयोजित तेस्रो तिनपोखरी आमन्त्रित फुटबल प्रतियोगिताका अध्यक्ष, तिनपोखरी क्लबका अध्यक्ष आदरणीय मिनेश चापागाईजी, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय मन्त्री विदुर लिङ्सेपज्यू, विशिष्ट अतिथि समन्वय प्रमुखज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, खेलाडी साथीहरू र उपस्थित खेलप्रेमी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज माघे सङ्क्रान्ति, यो माघे सङ्क्रान्तिको पावन अवसरमा
अँ, म जोडियो के हो, सँगै भएछ त्यो त। अँ। ए, छुट्यो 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 छुट्यो।
आउँदै गरेको सोनाम लोसारको पूर्व सन्ध्यामा आयोजित यो कार्यक्रमबाट म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। खेलकुद अनुशासन पनि हो, खेलकुद हाम्रो पहिचान पनि हो। खेलकुद मार्फत हामीले हाम्रो देशको आय वृद्धि गर्नेतर्फ पनि अब हामी उन्मुख हुनुपर्दछ। खेलाडीहरूको स्तर वृद्धि गरेर हामीले खेललाई अगाडि बढाउन सक्नुपर्दछ। खाँदबारी नगरपालिकाले फुटबल लगायत अन्य थुप्रै खेलहरूलाई अत्यन्त नजिकबाट धेरै ठुलो सहयोग र सद्भाव राखेको छ। म तपाईहरूलाई भन्न चाहन्छु, खाँदबारी नगरपालिकाको कार्यालय, वडा यो सबैको तर्फबाट झन्डै यही खेलका लागि पनि अहिले हामीले झन्डै 5 लाख रुपियाँ सहयोग जुटाएका छौँ। यो नियर अबाउट रकम हो, 4,50,000 भन्दा माथि हामीले खाँदबारी नगरपालिका र निकायबाट उपलब्ध गराएका छौँ। र तपाईहरूले यति कुरा बुझ्नुपर्दछ कि खाँदबारी नगरपालिका खेलकुदका लागि अत्यन्त नजिक भएर उसले काम गरिरहेको छ भन्ने कुरा तपाईहरूले बुझ्नुहुन्छ। म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले 2.5 करोड रुपियाँ खर्च गरेर यो मैदान अहिले यतिको बनाएका छौँ। विगतमा पनि हामीले थुप्रै ठुलो सहयोग हामीले जुटाएका छौँ र अहिले पनि अबको दिनहरूमा पनि यो खेलकुद मैदानलाई, यो रङ्गशालालाई अत्यन्त व्यवस्थित बनाउनका लागि हामीले अर्को सहयोग ल्याएर भए पनि खाँदबारी नगरपालिकाको तर्फबाट सहयोग गरेर यो खेलकुद मैदानलाई अत्यन्तै व्यवस्थित बनाउनु पर्ने हाम्रो दायित्व छ।
हुटिङ जर्सी रहेछ, हुटिङ जर्सी रहेछ।
त्यस्तै गरेर अहिले भर्खरै प्रायोजन गर्ने हाम्रो मिङमा शेर्पाजीले आधी नै रकम हालिदिन्छु भन्नुभएको छ। हामीसँग अहिले पनि यो खेलकुद मैदानका लागि डिपिआर 6 करोडको रहेको छ। मलाई लाग्छ हामीले 3 करोड खर्च गर्दा उहाँले 3 करोड उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। म मिङमाजीलाई हार्दिक पूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कोशी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रीमा हाम्रै सङ्खुवासभाका कोशी प्रदेशका माननीय विदुर लिङदेनजी माननीय मन्त्री हुनुभएको हुनाले म सम्पूर्ण यस क्षेत्रका दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट उहाँलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै यो खेलको पूर्ण सफलताको कामना सहित म बिदा चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। साहबले आफ्नो शुभकामना मन्तव्य साथसाथै शानदार रूपमा भनाइराखेर बिदा भइसक्नु भएको छ। उहाँको अर्को कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दा उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। अब यहाँहरूको ढुकढुकी, यहाँहरूको प्रतीक्षाको घडी सुरुवात भइसकेको पनि यहाँहरूले अघि नै देख्नु भइसक्नुभएको म जानकारी गराउँदछु।
अँ दामी हुन्छ नि। अँ अब छिरेको होइन रहेछ, होइन रहेछ, होइन होइन, आउट हो। बाहिरबाट रहेछ।
हाम्रो अतिथि आदरणीय दाई उमेश चौहानज्यू खेल मैदानको यत्रतत्र कतै रहनुभएको मैले जानकारी पाएको छु। उहाँले यस प्रतियोगिताको लागि आफूले रु 50,000 प्रायोजन पनि गर्नुभएको छ। उहाँलाई स्टेजमा आएर यस समापन समारोहमा अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। हाम्रो समाजसेवी व्यक्तित्व उमेश चौहानज्यू, मैले यी खेल मैदान वरिपरि कतै रहेको जानकारी पाएको छु। उहाँले आफ्नो व्यक्तिगत रु 50,000 यस प्रतियोगितालाई आर्थिक सहयोग गर्नुभएको छ। उहाँ समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँ कतै भिडमा भुलिनु भएको छ। मैले यहाँ स्टेजतर्फ आउँदै गरेको देखेको छु। आदरणीय समाजसेवी व्यक्तित्व उमेश चौहानज्यूलाई पनि यस समापन समारोहमा अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु।
हान्दे हान्दे हान्दे।
झन्डै हान्यो यार, झन्डै हान्यो यार। मोटो भनेर के गर्ने, खतरा कुद्दो
झन्डै हो,
खतरा कुद्दो रहेछ यो 10 नम्बर होइन, ए 10 त हुँदैन। 10 नम्बरले होइन, त्यहाँबाट लगेर हानेको अस्ति खतरा हानेको के, ऊ त्यो कर्नरबाट लगेर सिधै हानिदियो गोल आफैले। आज झन्डै हान्यो नि। ए टक्लु त थोरो फ्याँक्ने मात्रै हो, काम छैन उसको।
झन्डै हो।
र अहिले भएको पहिलो हाफको खेलमा मकालु फ्रेन्ड्सका जर्सी नम्बर 10 जीवन मास्के मगरले एक गोलले आफ्नो टिमलाई फाइनलमा नाम लेखाउन सफल भएको म जानकारी गराउन चाहन्छु।
फेरि हेर न के
धन्यवाद।
अघि यस्तै त हाने त होइन, अब हान्दा भइगयो त। अघि यस्तै फ्री किकले त गोल हानेको त।
हान्थ्यो।
आत्मा
अँ, हातमा गएको आफै
आफ्नै साथीले पो हान्ने हो।
लक हुँदैन यिनीहरूको प्रायः। अस्ति पनि त्यस्तै भयो,
आफै हाल्ने
आफै हानिदिन्छ त। के भएको
र
अघि त्यो सानो ठाउँबाट के
फेरि पनि
यो चाहिँ के भयो? कार्ड पाउँछ होला।
र अहिले फेरि एक एक गोलको बराबरीमा गएको छ।
ए
फाइनल खेल अत्यन्तै रोचक भएको म जान्न चाहन्छु।
हातले समाएकै त कसो क्या हातले
अँ, हातले समायो।
हातमा त्यसले नै हराउँछ होला है
नि।
अँ, हातले
सायद। अब
आम्मामा लाउँछ है, लाउँछ सर, मिल्दो रहेछ गेम चाहिँ। ताक्लोले पड्काइ निकाले रेफ्रीलाई गाह्रो छ।
एउटा लिड गरेर आफै पो गोल दियो त।
आफै दियो नि।
त्यसले उता भित्र फर्केर खेल्नु पाउँछ थाहा छ। अघि खास कसले भयो त्यसले के यस्तो उठाएको त? अघि त्यसले हो कि यसले हो? ए त्यसले थियो। खोसो खोसो खोसो।
दामी पार्यो है, दामी दामी पार्छ।
दामी चल्छ रात। ल ल।
ओए फल गर्यो
अँ, के दामी पास खेलेको रातो।
बराबरै छ खेल त है।
यस्तो यस्तो छ। ल अफसाइड भयो, अफसाइड भइसक्यो।
पछाडि सँगै छ नि त्यो। सँगै थियो र त रातो।
खतरा खेल्छ यसले फेरि। दामी छ फेरि। हेर निकालेको सकिन।
ए 10ले भेट्यो भने
रगत आयो यसलाई।
कडा यो खेल्ने रहेछ नि। 10 चाहिँ यसले भेट्यो भने त यसले भेट्यो भने खेलेरै गएको, यसले भेट्यो भने सक्ने रहेछ। दाँत गयो क्या हो? खेलिदियो त्यो। यो कडा रहेछ, कडा।
मेडिकल ट्याक्कै चिलमा छ। त्यही त
सुनिने रहेछ फेरि।
10ले चाहिँ अलिकति भेट्यो भने बिताइदिन्छ।
मोरङतिरको केटा होला क्या यिनीहरू।
हुँदै हो।
यो 10 राम्रो छ सेखाको। उकालो पनि राम्रो छ सेखाको। ऊ त्यो
त्यस्तो दसले हेर्दै अब
यो 10 यसरी कति टाइम लिन पाउँछ हौ?
के त
थोरै लेभल मिलेन क्या।
अलिकति।
बललाई कन्ट्रोल गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यहाँ हामी रेफ्री भएको माथिल्लो भित्तामा ल्याइदिनु म अनुरोध गर्दछु।
हामी रेफ्री हटाइदियो त
आमा आमा।
यसले हेर्दा